गुड मर्निङ, नमस्कार सेवारो। यहाँहरूलाई चाहिँ मेरो न्यू भिडियो न्यू भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ मैले किचनको चिम्नी किन देखाएर भ्लग स्टार्ट गरेँ भनेपछि आज चाहिँ म यो चिम्नीको यो जुन यो भाग छ, यो भाग अनि यो भागहरू चाहिँ सफा गर्ने तरिका, यिनीहरू कति धेरै डस्टहरू हुन्छ यसमा यिनीहरूमा हैन। अनि त्यसपछि यिनीहरू चाहिँ कसरी सफा गर्ने, यिनीहरूलाई चाहिँ यो भित्रको यो यहाँभित्र त अब तेलको के के लेदोहरू कति धेरै जम्मा भएको हुन्छ। मैले चाहिँ यो सफा गर्नु भनेर नै अगाडि मैले सफा गरेको छैन तपाईहरुलाई सेयर गर्नको लागि। सो यो भागहरू र यो भाग कसरी सफा गर्ने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई सेयर गर्नेछु। सो कति गाह्रो हुन्छ नि त यो सफा गर्नु, कस्तो यो जुन यो भित्र हुन्छ यिनीहरू यहाँतिरको डस्टहरू चाहिँ जान एकदमै धेरै गाह्रो हुन्छ के। अनि यो चाहिँ म भरे तपाईहरुलाई देखाउनेवाला छु। सो आजको मेरो न्यू भिडियो न्यू भ्लगमा चाहिँ चिम्नीलाई चाहिँ कसरी सफा गरिन्छ र कुन तरिका अपनाउँदा चाहिँ स्वाट्ट जान्छ चिम्नीको डस्टहरू भनेर चाहिँ म तपाईहरुलाई सेयर गर्नेवाला छु। सो हेर्दै गर्नुहोस् है त। र अब चाहिँ यो खानाहरू पाकिसक्छ अनि त्यसपछि मात्रै म चाहिँ यसको सरसफाइ गर्नेवाला छु है। मेन हो यो क्या। चिम्नी सफा गर्नको लागि चाहिँ मैले फर्स्टली मेन आवश्यकता तातो पानी मैले यहाँ तताइराखेको छु। यो तातिसकेपछि फेरि कन्टिन्यू गर्छु के गर्नुपर्छ भनेर है त। आज चाहिँ यो डिपली यो चिम्नी चाहिँ यस्तो फोहोर भइसकेको छ, डिपली सफा गर्नेछु। यो चाहिँ यसको चाहिँ यो भित्रपट्टि चाहिँ यस्तो खालको हुन्छ क्या, अलिकति त्यो फोहोरहरू डस्टहरू चाहिँ यहाँ भित्रपट्टिबाट चाहिँ यो पाइप जस्तो छ क्या यो यिनीहरू, अनि त्यहाँनिर बसेको हुन्छ, त्यो चाहिँ हत्तापत्ता जाँदैन के, कति गर्दा पनि जाँदैन। सो म त्यो सफा गर्ने तरिकाहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है त। साथीहरू पानी पनि मजाले तातिसक्यो, यहाँनिर बाफ आइरहेको छ। सो अब चाहिँ कसरी सफा गर्ने चिम्नी भनेर चाहिँ प्रोसेस म तपाईँहरूलाई देखाउँदैछु। पानी पनि मजाले तात्यो है त। मैले चाहिँ त्यो चिम्नी सफा गर्नुको लागि यहीँनिर सिङ्कमा नै सफा गर्छु, किनभने यो चाहिँ ट्याक्क चिम्नी चाहिँ यहाँनिर चाहिँ मजाले आँट्छ अनि हाम्रोमा चाहिँ गोलो खालको भाँडाहरू मात्रै छ। सो अनि माथि चाहिँ ठुलो भाँडा छ, म माथि जानु मलाई अल्छी लाग्यो। अनि यो सिङ्कको चाहिँ यो दुलोलाई यसरी प्लास्टिकले टालिदिनुपर्छ यसरी, त्यसपछि पानी झारिदिने के, यसरी पानी झारिदिने अनि मजाले झारिदिने। अनि सरफ के, यसरी सरफ चाहिँ जम्मा मैले दुई ठुलो चम्ची रेडी पारेर यसरी अब यहाँनिर जमाइदिने क्या, यसलाई यसरी जमाइदिने। अनि यसरी चाहिँ यो पानी यसरी झारिदिने। अनि यो तातो पानी पनि यसरी राखिदिने क्या, यसरी तातो पानी पनि राखिदिने यसरी। अनि ठिक्क यसरी आफूले धुन सक्ने गरेको यसरी बनायो यसरी। यो सबै यो उहरू यस्तो गरेर अब म चाहिँ चिम्नीको त्यो भागहरू सफा गर्ने भागहरू ल्याउँछु है त। र साथीहरू अब यो चिम्नीको यो चाहिँ खोल्ने के, कस्तो स्क्रुप खोजेको मैले भेटिनँ क्या, स्क्रुप पनि राखेको ठाउँमा पनि रहेनछ। यसरी खोलिदिने, एक दुईचोटि बटारेपछि मजाले भइहाल्छ। यो यस्तो खालको चम्चीले पनि खोल्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। यस्तो कुराहरू त अब जानिहालिन्छ नि होइन साथीहरू। म चाहिँ यस्तो खात्रा खुत्रुक कुराहरू चाहिँ मलाई उयो गर्नु पर्दैन। यसरी झिक्ने अनि त्यसपछि यो पनि झिकिदिने। ओ my God, कति धेरै डस्ट, तेलहरू माथि जान्छ नि त्यहाँनिर यो हुन्छ। अनि जुन यहाँको चाहिँ जाँदैन क्या, यो भित्रभित्र पाइप जस्तो छ, अनि यहाँभित्रको चाहिँ जाँदैन कि, मुस्किलले मात्रै जान्छ यहाँभित्रको। अनि मैले जसरी तपाईँहरूलाई भनिराखेको छु त्यसरी गर्नुभयो भने चाहिँ मजाले जान्छ। अनि यताको पनि म सफा गर्छु है। अनि यो सफा गर्दाखेरि चाहिँ जहिले पनि तपाईँहरूले यसमा यसरी प्लगहरू जोडेको हुन्छ, यो प्लगहरू चाहिँ निकालेर मजाले प्लगहरू निकालेर मात्रै तपाईँहरूले सफा गर्नुहोस् होला है त। अनि यसलाई चाहिँ यसो गरेर यहाँनिर डुबाइदिने कि, यसरी यसरी डुबाइदिने।
यो चाहिँ अलिकति डुबेन, यो चाहिँ डुब्नुपर्छ है साथीहरू, एकदमै डुब्नुपर्छ। यो अर्को चाहिँ डुब्यो, यो चाहिँ डुबेन। यसमा चाहिँ अलिकति यसरी तातो पानी पनि राखिदिनुपर्छ। चिसोले मात्रै पिटिक्कै जाँदैन कि साथीहरू, मैले चाहिँ यो आफै जानेको उपाय हो। सो अब यसलाई चाहिँ यसरी मजाले राख्नुपर्छ है त। अनि यसमा चाहिँ तपाईँहरूले नुन अनि त्यसपछि कागती पनि मिसाउँदा हुन्छ है। मैले चाहिँ नुन र कागती अघि मिसाएको छु है त। र साथीहरू मैले चाहिँ लगभग आधी घन्टा जति नै मैले राखेँ त्यसरी। अनि यो सिङ्क चाहिँ फेरि दुलो हुनु हुँदैन है, पानी छिरेर जान्छ। तपाईँहरूसँग ठुलो भाँडाहरू छ भने ठुलो भाँडामा मजाले त्यसरी राख्न पनि सक्नुहुन्छ। यो चाहिँ मजाले डुब्न पर्यो यो, अनि त्यसपछि यो चाहिँ मजाले डुब्न पर्यो क्या, अनि त्यहाँदेखि स्वाट्टै जान्छ। अनि हेर्नुहोस् है कस्तो राम्रो भएको छ, म तपाईँहरूलाई देखाउँछु ल। यस्तो डस्ट धेरै भेला भएको थियो होइन, यस्तो राम्रो भएको छ, यस्तो चलक्क भएको छ, मजाले जान्छ है। अनि तपाईँहरू पनि यसरी चाहिँ आफ्नो सिङ्कलाई चाहिँ या चिम्नीलाई चाहिँ सिङ्कमा राखेर अथवा ठुलो भाँडामा राखेर चाहिँ सफा गर्न सक्नुहुन्छ। म चाहिँ प्रायः यसरी नै सफा गर्ने गर्छु, किनभने हाम्रो चाहिँ यो सिङ्क एकदमै ठुलो छ नि त। अनि मलाई चाहिँ यहीँनिर सजिलो लाग्छ क्या, भाँडामा उता जानु पऱ्यो कि माथि जानु पऱ्यो होइन, कि बाथरुम जानु पऱ्यो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् त, यस्तो राम्रो हुन्छ। यो यहाँभित्र कति डस्टहरू भेला भएको हुन्छ, यो सबै निस्केर जान्छ है। अनि यस्तो क्लिन भएको छ। तपाईँहरूले पनि यसरी आफ्नो चिम्नीलाई चाहिँ सफा गर्नु सक्नुहुन्छ है त साथीहरू। कस्तो राम्रो भएको छ हेर्नुहोस् त। र साथीहरू तपाईँहरूले पनि यसरी चाहिँ आफ्नो चिम्नीलाई चाहिँ सफा गर्नुभयो भने चाहिँ एकदमै मजाले स्वाट्टै जान्छ, एकदमै सजिलो, अनि त्यस्तो धेरै बल पनि पर्दैन होइन। अनि तपाईँहरूसँग ठुलो भाँडा छ भने ठुलो भाँडामा दुइटैलाई सबैलाई चाहिँ डुब्ने गरी राखेर चाहिँ यसरी जसरी मैले भनेको छु त्यसरी चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि त्यसपछि सजिलो तरिकाले के स्वाट्टै जान्छ, अनि त्यस्तो झन्झटिलो पनि हुँदैन, नत्र भएदेखि कति झन्झटिलो हुन्छ। अनि मैले चाहिँ यसरी नै जहिले पनि सफा गर्ने गर्छु। अनि त्यही हो साथीहरू, मेरो चाहिँ भिडियोमा यस्तै यस्तै कुराहरू मात्रै आउँछ है त। अनि तपाईँहरूले पनि यो चाहिँ सुरुदेखि हेरेर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है त सफा। र साथीहरू मैले चिम्नी पनि राख्दैछु है त। यसो गरेर यसलाई यसरी राख्नुपर्छ। अनि मेरो प्वालो यसरी राखेर चाहिँ यो ग्रुप लगाइदिने क्या यसरी। मेरो लागि चाहिँ यस्तो कुराहरू चाहिँ एकदमै सामान्य हो। म चाहिँ फेरि यस्तो कामहरू चाहिँ म आफै गर्छु क्या। मलाई चाहिँ यस्तो कुराहरू त्यो बनाउने बोलाएर गर्नुपर्छ, अरूलाई भन्नुपर्छ भन्ने हुँदैन, म आफै नै गरिदिन्छु यस्तो के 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 खतरा खुत्रो कुराहरू चाहिँ। सो मजाले भयो, अब चाहिँ सफा भयो नि त, कस्तो सफा भयो। ल साथीहरू, चिम्नी पनि सफा गरेँ। धेरै टाइम भएको थियो नगरेको, अनि तपाईँहरूलाई पनि यसो सेयर गरौँ भनेर हो। ल म चाहिँ यसरी यो प्लगहरू पनि झिकेर मात्रै उयो गर्छु नि त, अनि झिकेर मात्रै सफा गर्छु। भरे करेन्टहरू कहाँ के हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, यस्तो करेन्टहरूबाट चाहिँ एकदमै डर लाग्छ। अनि चट्ट पनि भयो, सफा भयो। मलाई चाहिँ एभ्रिथिङ किचनहरू चाहिँ एकदमै धेरै सफा चाहिन्छ, घरहरू चाहिँ। सो यस्तै छ, यसरी चट्ट सफा गरिसकेँ। तपाईँहरूले पनि यसरी सफा गर्न सक्नुहुन्छ। कसैलाई त अब एकदमै गाह्रो भइराखेको हुन्छ नि त, कसरी सफा गर्नुपर्ने होला भनेर। विशेष गरेर चाहिँ यिनीहरू चाहिँ यो कति धेरै, अनि यो भित्र धेरै डस्टहरू हुन्छ, तिनीहरू चाहिँ सफा कसरी गर्ने होला भनेर कस्तो यो भइराखेको छ। जुन तरिकाले मैले भनेको छु त्यो तरिकाले तपाईँहरूले चाहिँ सफा गर्नुभयो भने स्वाट्टै जान्छ है साथीहरू, एकदमै। अनि त्यसपछि मेरो भिडियो चाहिँ यो चिम्नी, आजको चिम्नी, सबै चिम्नीको बारेमा थियो, चिम्नी कसरी सफा गर्ने भन्ने बारे थियो। र यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। अनि त्यसपछि आउँदा दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको मेरो भ्लग भिडियोबाट चाहिँ बिदा हुन्छु। भोलिको न्यू भिडियो न्यू भ्लगमा फेरि पनि तपाईँहरूसँग भेट्नेछु भन्दै आजलाई चाहिँ बाई बाई।